यो अवार्ड कृपया तालीको अपेक्षा राख्दछु। A very senior actor Ganesh उप्रेतीज्यू, thank you sir. र सरलाई यहीँ रहिदिन अनुरोध गरेँ फेरि मैले। र त्यसै गरी अर्का अभिनेता हुनुहुन्छ जसले सीमा रेखा जस्तो ऐतिहासिक चलचित्रमा अभिनय गर्नुभयो, चलचित्रबाट आफ्नो करियर सुरु गर्नुभयो, धेरै चलचित्रमा अभिनय गर्नुभएको छ, अमेरिकामै बसोबास गर्नुहुन्छ। उहाँ आउनुभएको छ कि छैन मलाई जानकारी छैन, हुनुहुन्छ भने म उहाँलाई आमन्त्रण गर्दछु। नन अदर देन आउनु भएको छैन अरे सुधांशु जोशी, उहाँलाई हामी होम डेलिभरी गर्छौँ पक्कै पनि। र यो अवार्ड ग्रहण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्दछु। सुधांशु जोशीज्यूको अवार्ड मलाई लाग्छ शङ्कर घिमिरेजीले यो अवार्ड लिइदिनुहुन्छ। ओके, ठिक छ। त्यसो भए उहाँ हामीले पनि पढेको के होला? एक्ज्याक्टली मुना मदन।
मुना मदन,
र मुना मदनका मदन हामीसँगै हुनुहुन्छ, हाँसिरहनुहुन्छ, भुवन केसीभन्दा बढी हाँस्नुहुन्छ उहाँ। सो उहाँलाई म स्टेजमा आमन्त्रण गर्दछु। कुशल अभिनेता मुना मदनका ऊ हाँसिरहनु भएको छ। नन अदर देन तपाईँहरूकै मदन दीपक त्रिपाठी, तालीको अपेक्षा राख्दछु प्लिज।
दीपक त्रिपाठी,
यो अर्को हिस्टोरिकल सिनेमा, हामीले सधैँ सम्झिरहने अर्को सिनेमा र मुना मदन। मुना मदनको एउटा रमाइलो किस्सा छ। म नेपालको पहिलो सेटेलाइट टेलिभिजन च्यानल नेपालमा काम गर्दा फिल्मको जर्नलिजम गर्न मुना मदन फिल्मको चाहिँ रिपोर्ट लिन गएको थिएँ। त्यो बेला प्रड्युसरले मलाई मेरो सिनेमा के पुरै कपी गरेको हो तपाईँले भनेर झगडा परेको थियो। त्यो बेला छुट्याउनको लागि मदन बाहिर आउनु भएको थियो दौरा सुरुवालमा, म त्यो स्मरण गर्छु। कहिलेकाहीँ मिडिया पर्सनहरूलाई फिल्मको जर्नलिजम गर्दाखेरि त्यस्तो आरोप पनि लाग्ने गर्छ, राइट? त्यही दौरा सुरुवाल हो जुन बेला झगडा छुट्याउन आउनु भएको थियो। Thank you, त्यो म सम्झिन्छु उहाँलाई। हामी सँगै बसेर मुना मदन हेरेका थियौँ त्यतिखेर भव्य रूपमा बिआइसिसी हलमा। र त्यसै गरी अब अर्को अवार्ड, अघि हामीले धेरैपल्ट उहाँलाई भेटिसक्यौँ, जुङ्गाको तारिफ पनि गरिसक्यौँ, म्यान इन ब्ल्याक पनि भनिसक्यौँ त्यो ड्रेसमा। भैरे अर्थात् कुशल अभिनेता विभिन्न क्यारेक्टरमा विक्रान्त बस्नेत, राइट?
विक्रान्त बस्नेत,
भैरे भैरे ब्याकग्राउन्डमा म्युजिक दिनु पर्ला जस्तो छ। भैरे, ओके ओके। विक्रान्तजीलाई यो मैले एक वर्ष अझै जुङ्गा पाल्न अनुरोध गरेको छु भैरे टूको लागि। सूर्य बोराजी आउनु भएन आज, हामीले मिस गऱ्यौँ उहाँलाई। गजब अभिनेता विक्रान्त बस्नेत फ्रम न्युयोर्क। त्यसै गरी अर्का अभिनेता हुनुहुन्छ, मैले पनि उहाँसँग अभिनय गरेको छु। त्यतिखेर भर्खर उहाँको छोरी जन्मिनु भएको थियो, क्यारे हाँस काटेर खुब खुवाउनु भएको थियो उहाँले मलाई ज्योति नगरमा चितवनको। हरेक दिन हाँस काटेर खुवाउने, नौ सय रुपियाँ, $900 भन्न आएछ, $900 होइन, 900 रुपियाँ पर्थ्यो नेपालको, यहाँको $9। अनि त्यो बेला छोरी जन्मेको खुसियालीमा राम्रो अभिनेता नन अदर देन हँसमुख उहाँ पनि अर्को मुकेश ढकाल, विभिन्न चलचित्रमा अभिनय गर्नुभएको छ, बोल्टिमोरबाट आउनु भएको छ।
उहाँको लागि पनि सबैजनाले जोरदार ताली बजाइदिनु होला, किनभने कलाकारलाई पक्कै पनि तालीको खाँचो हुन्छ।
हामीले दुवैमा अभिनय गरेको थियौँ, म भिलेन उहाँ हिरो, चक्लेटी हुनुहुन्छ उहाँ। यो दारी बढी चक्लेटी भएर पाल्नु भएको हो, काट्यो भने झन् बढी चक्लेटी हो। मुकेश ढकाल राम्रो अभिनेता, कुशल व्यक्तित्व। त्यसै गरी अर्का अभिनेतालाई म यहाँ निम्तो दिन्छु, उहाँ आउनुभएको छैन जस्तो लाग्यो मलाई। बाबु बोगटी आउनुभएको छैन। सङ्गीत र अभिनय दुइटैमा ठाउँ ओगटी, नाम हो बाबु बोगटी, आइपुग्नु भएको छैन तर उहाँलाई होम डेलिभरीको व्यवस्था छ आयोजकबाट। त्यसै गरी अर्का अभिनेता हुनुहुन्छ राहुल केसी। राहुल केसी, अभिनेता राहुल केसीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु अवार्ड ग्रहण गर्नका लागि। राहुल केसी विभिन्न म्युजिक भिडियोहरूमा पनि, विभिन्न चलचित्रहरूमा पनि अभिनय गरिसक्नु भएको छ उहाँले। र त्यसै गरी अब आयोजकले मलाई ढिलो भयो भनिरहनु भएको छ, म भूमिका नबाँधी गडन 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 नाम बोलाइदिन्छु, उहाँले त्यही भन्नुभएको छ मनोजजीले। सो दिल कुमार श्रेष्ठ अर्का अभिनेता नायक दिल कुमार श्रेष्ठलाई पनि अवार्ड ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र अब म नायिकाहरूको अवार्डको लागि अगाडि बढ्दैछु। दिल कुमार श्रेष्ठ हुनुहुन्छ,